93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
गोदावरी पुष्प प्रदर्शनी।
नमस्कार, आजको बैठकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आजको बैठकमा विशेष गरी हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्ने गर्छौँ र यही सिलसिलामा एकबार हामीले व्यापार व्यवसायका कुराकानीहरूलाई जोड्ने गर्छौँ। उद्यमशील कसरी बन्ने, उद्यमशीलताको विकास कसरी गर्ने र कसरी अर्थोपार्जनका कामहरू हामीले गर्ने भनेर जोडजुलुम गर्ने गर्छौँ। दिनानुदिन देश हाम्रो गाउँठाउँ रित्तिरहेको यो अवस्थामा केही बस्नेहरू, केही दुःख गर्नेहरू पनि यहीँ छन्, दुःख गरिरहेका छन्, जेनतेन केही धान्ने प्रयास गरिरहेका छन्। हाम्रा चाडपर्वहरू पनि नजिकिएका छन्। चाडपर्वमा विशेष ख्याल गर्नुहोला। केही समयदेखि डेङ्गुले सबैलाई सताइरहेको छ। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। समयमै जाँच गराउने, औषध उपचार गर्ने त्यो व्यवस्थापनमा पनि लाग्नुहोला। पोखरामा यति बेला रगतको अभाव छ। रगत केही जिल्लाहरूमा अभाव भएको कुराहरू पनि आइरहेका छन्। चितवनमा पनि अभाव छ। पोखरामा अभाव भइरहँदाखेरि यहाँ अत्यावश्यक रक्त सञ्चारका कामहरू पनि भइरहेका छन्। इमर्जेन्सी रक्तदान कार्यक्रम पनि भइरहेका छन्। रक्त सञ्चार सेवा गण्डकीले त्यो चाँजोपाँजो मिलाइरहेको छ। अस्ति भर्खर महेन्द्र पुलमा गरेको थियो। अन्य सङ्घ संस्थाहरूले पनि गरिरहेका छन्। तपाईँहरूका टोल छेउमा पनि सङ्घ संस्थाहरू मिलेर रगतको यो अभाव हुन नदिन र जोखिममा परेका कुनै पनि दाजुभाइ, दिदीबहिनी, भाइ बहिना, छोराछोरीहरूको जीवन रक्षाका लागि रक्तदान गराउन हामी अनुरोध गर्दछौँ। रगतको सट्टा रगत नै हो, यसको अर्को कुनै कम्पोनेन्ट छैन सट्टाबाजी गर्नका लागि, सट्टामा परिपूरण गर्नका लागि। हाम्रो चाडपर्व आइरहँदाखेरि अब नेपालीको अर्को महान चाड, दाजुभाइ दिदीबहिनीहरूको एउटा मिलनको सङ्गम, फुलै फुलको यो तिहार आउँदैछ, नजिकिएको छ। यसै सन्दर्भमा गोदावरी पुष्प मेला आयोजना हुँदैछ यही कार्तिक 12 र 16 गतेसम्म। मैले आज फुलको व्यवसायसँगै रहनुभएका रामचन्द्र सुवेदीज्यूलाई निम्ताएको छु। उहाँसँग म केही कुराकानी गर्छु। फ्लोरिकल्चर एसोसिएसन कास्कीका उहाँ अध्यक्ष हुनुहुन्छ राम सुवेदीज्यू। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
अब फुलै फुलको व्यापारमा तपाईँहरू लागिरहनु भएको छ, होइन?
हजुर।
यो फुलको सिजन पनि हो। यति बेला ढकमक्क सयपत्री फुल्ने फुलाउने बेला पनि हो। फुलेका पनि छन्, फोटाहरू टनाटन आइरहेका छन्। हामी सानो भोल्युममा काम गर्न खोजिरहेका छौँ। कहिलेकाहीँ ठुलो भोल्युमले अलिकति च्यापिदिएको जस्तो पनि हामीलाई भान भइरहेको हुन्छ, असर परिरहेको जस्तो पनि हुन्छ, होइन? ठुलोसँग सानोले प्रतिस्पर्धा गरेर जानुपर्ने, दौडिरहनु पर्ने यो स्थिति पनि छ। अर्कोतिर विषम आर्थिक परिस्थितिले हामीलाई पछारिरहेको छ। पछारिरहँदाखेरि पनि उठ्न खोजिरहेका छौँ। कस्तो छ व्यवसाय?
व्यवसाय पक्कै पनि तपाईँको चाहिँ फुललाई मात्र होइन, सबै व्यवसायहरूलाई नै तपाईँको चाहिँ हालिहाली असर यो कोभिड र अनि कोभिड पछिको चाहिँ अन्तरालमा चाहिँ सबै व्यवसायहरूलाई चाहिँ असर गरेको माहौलमा अब हाम्रो फुल भनेको चाहिँ सबै कुराले चाहिँ तपाईँको सम्पन्न भएपछि बल्ल खोज्ने वस्तु भएको हुनाले पक्कै पनि त्यसको असरले हामी चाहिँ छोएकै छ। र अहिलेको अवस्थामा चाहिँ तपाईँको पुष्प व्यवसायी साथीहरूलाई जे होस् आफ्नो चाहिँ दैनिकी गुजार्नलाई चाहिँ पुगेकै छ भन्नु पर्यो।
हाम्रो यो सेवा विस्तार पनि जोडिन्छ होला, सेवा विस्तार अगाडि व्यवसाय जोडिन्छ होला, होइन? व्यावसायिक रूपमा अब लाग्ने हामी कतिको कम्मर कसिरहेका छौँ?
व्यावसायिक रूपमै लागि परे म चाहिँ अब विगत 15-16 वर्षदेखि यही पेसामा छु। र यही पुष्प व्यवसाय, हजुर।
पुष्प व्यवसाय।
म चाहिँ 16 वर्षदेखि पोखरा 5 0 किलोमिटर चोकमा चाहिँ श्रीराम फुलबारी नर्सरी भनेर एउटा फर्म सञ्चालन गरेर चाहिँ आजको यो अवस्थामा आइपुगेको छु। र अनि यही पेसामा नयाँ नयाँ पुष्प व्यवसायी साथीहरू पनि बिस्तारै थपिँदै जानुभएको छ। र उहाँहरू पनि बिस्तारै चाहिँ अब कति साथीहरू चाहिँ अब भनौँ न अलिकति अनुभवी साथीहरूको सल्लाह सुझाव अनुसार चाहिँ यो पेसामा आउनु भएको छ भने कतिजना व्यवसायीहरू चाहिँ आफ्नो रहरले आउनु भएको छ। उहाँहरूलाई पनि केही अप्ठ्यारो पक्कै पनि छ। र बिस्तारै चाहिँ अब सबैजना चाहिँ अब हाम्रो फ्लोरिकल्चर एसोसिएसन भन्ने संस्था छ, यो पुष्प व्यावसायिक छाता संस्था, र त्यसमा पनि आएर चाहिँ सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। ठिकै छ भन्नु पर्यो।
अब यो पुष्प व्यवसायमा लाग्छु भन्नेहरू पनि आइरहनु भएको छ।
एकदम। अब म यो पेसामा लाग्दाखेरि चाहिँ तपाईँको पोखरामा तपाईँको त्यही 20-22 जना व्यवसायी हुनुहुन्थ्यो भने अहिलेको जम्मा 20-22 जना हुनुहुन्थ्यो त्यो बेला चाहिँ, आजभन्दा लगभग 15 वर्ष अगाडि।
20-22 जना?
अहिले हामीसँग हाम्रो संस्थामा आबद्ध मात्र तपाईँको चाहिँ 56 जना व्यवसायी हुनुहुन्छ। र त्यो चाहिँ हाम्रो संस्थामा एउटा संस्थाको नियम विधि विधानसँग तपाईँको सदस्यता लिएका व्यवसायी चाहिँ त्यति हुनुहुन्छ। त्योभन्दा बाहिर चाहिँ अझै व्यवसायीहरू पनि हुनुहुन्छ। बिस्तारै यो पुष्प व्यवसाय क्षेत्रमा पनि तपाईँको चाहिँ नयाँ व्यवसायी थपिँदै जाने क्रम चाहिँ तीव्र छ भन्नु पर्यो।
अहिले अब यो प्रदेशको राजधानी भएको हुनाले पनि यो पोखरा सेन्टर भएको छ। अझै सेन्टर बन्नको लागि के चाहिन्छ भन्ने कुरा पनि अभाव भइरहेको होला नि होइन? 11 जिल्ला पनि समेट्नुपर्छ होला।
एकदम पर्छ। अब कास्की जिल्ला चाहिँ अब गण्डकी प्रदेशको राजधानी नै भन्नु पर्यो। र त्यसमा पनि अब 11 जिल्ला मध्येमा अलिकति सुगम र अलि बजारीकरण ठुलो भोल्युममा भएको चाहिँ कास्की जिल्लाको यो पोखरै भएको हुनाले सबैको टार्गेट भनेको पोखरै छ। तर चाहिँ बिस्तारै तपाईँको यहाँको जनघनत्व अनि अब कुनै पनि पेसामा सानतिनो चाहिँ समस्याहरू हुन्छ। जस्तो पुष्प व्यवसायकै क्षेत्रमा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ हामीसँग अब जग्गा जमिन भएका अब अलिकति सम्पन्नशाली यो पेसामा आउनुहुन्न, किनभने यो भनेको कुटोमाटी गर्ने पेसा हो। र तपाईँको बिहान अब चाहिँ तपाईँको 5 बजे उठेदेखि लिएर बेलुका 6-7 बजे 8 बजे गरिराख्नु पर्ने पेसा,
हर क्षण श्रम लगाइरहनु पर्ने, फुल संवेदनशील चिज।
एकदम। एक दिन तपाईँको चाहिँ होइन आज चाहिँ जाउँ कतै घुम्न जाउँ, तपाईँको चाहिँ भोलि घरमा नि भनेर चाहिँ यसले सुख पाउने पेसा होइन, किन भन्दा एक दिन
पसल जस्तो ढोका बन्द गरेर कतै जाम भन्न पनि सुख छैन।
छैन, किन भन्दा तपाईँको हामी 6 महिना लाए जस्तो अब हाम्रो अहिलेको सिजन भनेको सयपत्री गोदावरीको छ, तपाईँको माठो माठो मुखमा कोपिला आयो फक्रिन एकदम तमतया छ। अब त्यो फुललाई होइन आज पानी नहालौँ जाउँ कतै घुम्न जाउँ भनेर चाहिँ एक दिन मात्रै गयो भने हाम्रो चाहिँ 3 महिनाको परिश्रम मेहनत चाहिँ खेर गयो। किनभने 3 महिना लाएर चाहिँ त्यसलाई चाहिँ फुल्न लायक बनाएको फुललाई चाहिँ एक दिन पानी मात्रै हाल्न बिर्सियो या छुट्याइयो भने त्यो 3 महिनाको मेहनत खेर गयो। त्यो भएको हुनाले यो चाहिँ अलि त्यस्तै मेहनत गर्नुपर्ने फिल भएको हुनाले सम्पन्नशाली भएका कोही पनि आउनुहुन्न। जति पनि आउनुहुन्छ अलिकति अभाव र समस्यामा परेर चाहिँ एउटा पेसा गरौँ भनेर चाहिँ आउनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको चाहिँ उहाँहरूको समस्या भनेको अब जग्गा एउटा भाडामा लिनुहुन्छ, लिजमा लिएर चाहिँ आफ्नो पेसा चलाइराखिया हुन्छ। अब तपाईँको महिनामा अब घरबेटीलाई जसरी नै अब भाडा बुझाउनै पऱ्यो। अनि बिस्तारै बिस्तारै अहिले यो चाहिँ अब 11 जिल्लाको सदरमुकाम कास्की भएको भयो, सबै कुराले सबैले चाहिँ टार्गेट कास्की जिल्ला गर्ने, जग्गा पनि त्यही अनुसार। जस्तो अहिले हामीले पुष्प व्यवसाय भनेको त भनिहालेँ अघि नै मैले, यो भनेको एउटा विलासिताको चिज पर्थ्यो। विलासिताको चिज भनेको त अहिले मान्छेलाई लाउन खानै धौधौ छ भने यो त फुल भनेको एउटा विलासिता हो। मान्छेले यो त अन्तिम अवस्थामा बल्ल सबै कुराले भरिपूर्ण भएपछि मात्र बल्ल खोज्ने चिज भइदियो। त्यो भएको हुनाले त्यसै पनि अप्ठ्यारो अवस्थामा पुष्प व्यवसाय, त्यही माथि अब तपाईँको अहिले जग्गा जमिनहरू चाहिँ तपाईँको भाडैतिर पनि नपाउने अवस्था भएको हुनाले चाहिँ अलिकति समस्या चाहिँ छ।
अब यो फुल चाहिँ धेरै कुराहरूमा महत्त्वपूर्ण छ, हाम्रो दैनन्दिनसँग जोडिएको छ। नेपालमा यो पूर्वीय देशहरूमा भन्ने हो भने त हाम्रो दैनिक जीवनचर्यासँग, संस्कार संस्कृतिसँग यो जोडिएको छ, व्यवसायसँग जोडिएको यो पछि भयो। तर संसारभरमा हेर्ने हो भने फुलको प्रचलन कुनै न कुनै तौरले भइरहेको छ। समारोहमा होस्, कुनै त्यस्तै कार्यक्रमहरूमा होस्, फुलबाट मात्रै सुरु हुन्छ नि भेटघाट, होइन? यो फुललाई अब कसरी अगाडि बढाउन सकिन्छ? यो फुल उत्पादन गर्ने, बेर्नाहरू बेच्ने, फुलहरू बेच्ने मात्रै हो कि यो सँगसँगै अब अन्य डेकोरेसनतिर पनि अलिकति हाइब्रिड गर्न सकिन्छ, एक्सप्लोरिङ त्यतातिर पनि गर्न सकिन्छ? के छ त्यतातिर भइरहेको छ?
पक्कै पनि हो हजुरको एकदम उसमा चाहिँ। अब म यही पेसामा आउँदा 14-15 वर्ष पहिला तपाईँको पोखरामा अहिले फुलको यो हामी चाहिँ नर्सरी यो पट प्लान्ट बेच्ने व्यवसायी भयौँ भने कट फ्लावर सेक्टरको तपाईँको चाहिँ जम्मा दुईजना तिनजना दुईजना हुनुहुन्थ्यो, जुन कि तपाईँको चाहिँ कहिलेकाहीँ यस्तो अब उद्योग वाणिज्य सङ्घको कार्यक्रममा भयो, अनि तपाईँको चाहिँ कुनै विदेशबाट पाहुना आउनुभयो भने उहाँ त्यो बेला फाटाफुट्ट मात्र खोज्ने अवस्था थियो भने अहिले हाम्रो चाहिँ जन्मदेखि मृत्युसम्म डेकोरेसन, अब जस्तो न्वारन गर्नु पऱ्यो होइन, अलिकति झकिझकाउ बनाउनु पर्छ भने डेकोरेसन
हामी नेपालीले त जन्मेको दिनदेखि नै चाहिन्छ होइन?
जस्तो अहिले हजुरले भन्नुभयो नि विदेशतिर पहिलेदेखि जन्मदेखि मृत्युसम्म चाहिँ अनिवार्य फुलको प्रयोग हुन्थ्यो भने अहिले बिस्तारै बिस्तारै त्यसले चाहिँ हाम्रो नेपाली समाजमा पनि बिस्तारै त्यसले छोएको छ। तपाईँको चाहिँ अब जन्मेर चाहिँ 11 दिनको दिन न्वारनमा पनि फुलले डेकोरेसन गर्ने, फुलकै माला लगाउने, अलि आकर्षक बनाएर चाहिँ अब न्वारन कार्यक्रमलाई चाहिँ गर्ने। त्यसपछि अब विवाह भयो, व्रतबन्ध भयो, अब अहिले चाहिँ मेहेन्दी हल्दी भनेर चाहिँ अनेक आएको छ। बिस्तारै बिस्तारै तपाईँको यो फुल चाहिँ तपाईँको अनिवार्य जस्तै भइसकेको छ। अब कट फ्लावरको चाहिँ जति पनि अब अहिले चाहिँ खपत भइरहेको छ पोखराको बजारमा, टोटल्ली आउने काठमाडौँबाटै हो। काठमाडौँमा तपाईँको चाहिँ धादिङ, चितवन, काठमाडौँ, बनेपा यो ठाउँमा उत्पादन हुन्छ।
भनेको काभ्रे।
जस्तो जरबेरा, कार्नेसन, रोज भइहाल्यो, तपाईँको विविध भेराइटीहरू मिसाएर चाहिँ एउटा डेकोरेसन गर्ने सबै सामानहरू चाहिँ अहिले काठमाडौँबाट पोखराको बजारलाई चाहिँ खपत हुने फुल जति सबै अहिले काठमाडौँबाट आइरहेछ। त्यसमा पनि काठमाडौँको उत्पादनले नभ्याएर इन्डिया, अब छिमेकी देश इन्डिया छ, इन्डियाको कलकत्ता, पुणे, बेङ्गलोरदेखि आउँछ भने अब हाम्रो पोखरामा चाहिँ अब तपाईँको उत्पादन चाहिँ अलिकति यो कटफ्लावर सेक्टरमा उत्पादन छैन। किन छैन भन्दा यहाँको हावापानी र तपाईँको चाहिँ यहाँको मौसमले गर्दा। जस्तो अब तपाईँको चाहिँ मजाले ग्रेजुएसन भन्ने चाहिँ तपाईँको एउटा पहिला पहिला अब त्यो त्यति अहिले छैन। पहिला चाहिँ तपाईँको त्यो अनिवार्य हुन्थ्यो, तपाईँको लामो एउटा बुकी बनाउँदाखेरि त्यो नभइकन बुकी बन्थेन। लगाए लगाए फुल फुल्न तयारी भयो भने पोखराको मौसम त्यही हो, कुन बेला असिना पानी पर्छ, हावा लाग्छ, ठेगाना। त्यो भए पनि पहिला अब नेपाल सरकार प्याट भन्ने संस्थाको के उसको सहयोगमा चाहिँ कास्की जिल्लामा हामीले नमुना खेती पनि गरेको, तर यहाँको हावापानीमा त्यो चाहिँ अलि सक्सेस नभयो
हामीलाई नर्सरी बाहेक अर्को एक्स्ट्रा खेतीमा अलिकति समस्या छ होइन?
एकदम।
किनकि त्यो मौसमको कारण त्यसका लागि नर्सरी चाहिँ अनिवार्य छ जस्तो देखियो।
अब हजुर, अब मौसमको हजुर नर्सरी चाहिँ अनिवार्य देखियो। अनि नर्सरीलाई नै हामीलाई एउटा चाहिँ अब विविध समस्या छ, जस्तो अब चाहिँ जग्गा जमिनकै भयो, पोखराको मौसम त्यही हो, असिना पानी हावाहुरी आउँछ। तपाईँको चाहिँ हामीलाई तपाईँको फागुनदेखि जेठसम्म अब तपाईँको चाहिँ जब हामी त अब कस्तो भने माथि फर्के, मेरो फर्म चाहिँ माथि उत्तर फर्केर बसेको भए ठ्याक्क सराङकोट यता हेम्जा साइडतिर कालो भयो भने अनि ढुकढुक हुन सुरु हुन्छ। किन भन्दा त्यो बेला त्यताको हावाहुरी असिना पानी आयो। अब आफ्नो चाहिँ अब हामीले कस्तो भने टिन लगाउनु मिल्दैन, ढलान घरभित्र राख्न मिल्दैन, फुललाई घाम चाहिन्छ, प्लास्टिकहरू चाहिँ को टनेल घर बनाएर लगाएका हुन्छौँ, तर चाहिँ अनि ठ्याक्क बनायो उताबाट असिना पानी आउँछ, असिनाले छेद विच्छेद बनाउँछ। अहिले तपाईँको 2 वर्ष अगाडि नै जुन यो चिप्ले ढुङ्गा गयो पाटनको एरियामा डोजर लाएर चाहिँ असिना फाल्नु पऱ्यो भने अब त्यस्तो भइसकेपछि अब अवस्था कस्तो हुन्छ हजुरले अब यसो आकलन गर्नुहोला।
डोजरै लाउनु पर्यो।
र अनि नर्सरी सेक्टरमा त त्यो समस्या छ भने फिल्डमा जस्तो खेतहरूमा गर्ने खेतीहरूलाई त खुल्ला खेतीलाई त झन् पर्ने नै भयो।
खुल्ला खुल्ला खेतीमा त पर्ने नै भयो।
त्यो हिसाबले पनि तपाईँको इच्छा हुँदा हुँदै तपाईँको चाहिँ यो कटफ्लावर सेक्टरमा चाहिँ आउन अलिकति समस्या देखिएछ कि जस्तो कसैले म फुल उत्पादन गरेर चाहिँ होलसेल बजार पठाउँछु भन्ने भयो भने तर चाहिँ उहाँ रहर त छ नि त, तर यहाँको चाहिँ विविध उसले गर्दाखेरि चाहिँ
तर हाम्रो मौसमले हाम्रो चाडपर्व सँगसँगै हामी नेपालीलाई अलिकति साथ दिएको जस्तो पनि छ। चिसो बढ्दै गर्दाखेरि हाम्रो गोदावरी र सयपत्रीको खेती राम्रो पनि छ।
हजुर
प्रोडक्सन हामीले जतिसँग हाम्रो जमिनमा छ त्यो जमिनमा उत्पादन भएको सयपत्री र यो गोदावरी राम्रै खपत हुन्छ।
होइन खपत राम्रै हुन्छ।
जसो हामीले पूर्व पश्चिमका यही छेउछाउको जिल्लाहरूका बीचबिचमा अब ड्रागन फ्रुट पनि लगाएका छन्। ड्रागन फ्रुट सँगसँगैका सयपत्री ढकमक्क गोदावरी फुलेका अहिले फोटोहरू दिनदिनै आइरहेका छन् होइन। यो सिजन अलिकति उपयुक्त छ होइन, हामी हाम्रो चाडपर्वसँगै।
एकदम यो सिजन एकदम उपयुक्त छ। तर अनि अहिले यसपालि चाहिँ अलिकति यो पानी बेसी पऱ्यो नि त, जस्तो हाम्रो यो बेसी सिजन पानी छ नि त, जस्तो हाम्रो तिजको पञ्चमी पछि लगभग लगभग पानी बस्थ्यो पोखराको आसपास क्षेत्रमा। अनि तपाईँको जमिन अलिकति हिट हुने, तपाईँको लोकल सयपत्रीहरू पनि फक्रिने, कोपिला ढकमक्क लाग्ने, फुल्ने हुन्थ्यो। तर यसपालि पानी बेसी परेको भए अलिकति फुल चाहिँ
रातिसम्म पनि पानी
राति पनि पानी परेको थियो। अब भन्नलाई अब भोलि 10-11 गतेबाट फेरि पानी भनिरहेछ भनेपछि त्यो अवस्थाले गर्दा अलिकति केही चाहिँ असर चाहिँ गएको छ। तर पनि पोखरामा चाहिँ तपाईँको जति पनि अब आवश्यकता हुने फुलहरू चाहिँ तपाईँको लगभग लगभग यहीँ उत्पादन पुग्छ जस्तो लाग्छ।
यो दसैँ तिहारलाई हामीले हाम्रो सयपत्रीले भरपुर दिन सक्छौँ होइन, माग चाहिँ परिपूर्ण गर्न सक्छौँ।
होइन, लगभग पुग्छ। तर हाम्रो चाहिँ अब हामी एउटा के भने हाम्रो पुष्प व्यवसायी साथीहरू सबैसँग चाहिँ भेटघाट गरेर चाहिँ फिल्डमा हिँडे अस्ति घुम्यौँ। त्यो घुम्दाखेरि चाहिँ अनि अब जस्तो अहिले पोखरा महानगरपालिकाले पनि तपाईँको बिउदेखि मोलदेखि सबै वितरण गरेर यो फुललाई चाहिँ जस्तो जिल्लाभन्दा बाहिरको सकभर ल्याउन नपरोस् भन्ने हेतुले उहाँहरूले पनि यो फुलमा काम गरिराख्नु भएको छ।
सरकारले कतिको चासो दिएको छ, कतिको सहयोग, व्यवसायले कतिको सहयोग पाइरहनु भएको छ?
होइन, व्यवसायले जे होस् अब कुनै न कुनै सेक्टरबाट सपोर्ट चाहिँ पाउनु भएको छ। तर पनि अब हाम्रो पुष्प व्यवसाय क्षेत्रमा चाहिँ हामीलाई आवश्यकता परेको के थियो, उहाँहरूले चाहिँ के ल्याउनु भयो भनेको त्यो अब छलफलकै पाटो रह्यो। तर चाहिँ अब जस्तो अब अरू बेला तरकारी खेती अब जस्तो अब यही पोखरा मालेपाटन भित्री फाँटहरूमा अरू बेला काउली बन्दा सिमी बोडीहरू तरकारी खेती गरिराख्ने किसानहरूलाई पनि उहाँहरूले चाहिँ बिउदेखि लिएर बिज मोलहरू दिएर ताकि तपाईँको यो तिहारको बेलामा चाहिँ बाहिरबाट चाहिँ जस्तो इन्डिया पहिला पहिला चाहिँ इन्डियाबाट आइरहेको थियो, अहिले तपाईँको बेस सिजनमा त आउने इन्डियाबाटै हो, तर सिजनको बेला चाहिँ पोखराकै फुल यहीँको लोकल फुलले बजारलाई चाहिँ को माग धानोस् भन्ने हिसाबले उहाँहरूले नि काम गरिराख्नु भएको छ। त्यो अनुसारले चाहिँ फुल चाहिँ अहिले
हाम्रो नर्सरीहरू तपाईँहरूलाई व्यवसायलाई हेर्ने दृष्टिकोण चाहिँ राम्रो छ, म यो मेलासँग अलिकति जोडौँ, सयपत्री र गोदावरीलाई नै यो मेलामा किन समावेश गर्ने?
राम्रै छ।
कति 12 र 16 गते होइन?
12 गतेदेखि 16 गतेसम्म पोखरा प्रदर्शनी केन्द्र नयाँ बजारमा चाहिँ हामीले आयोजना गर्दैछौँ।
प्रदर्शनी केन्द्र
र अब त्यसको चाहिँ
खोज्नका लागि कता कता जानुपर्ने स्थिति भएन, प्रदर्शन केन्द्रमा गएर सङ्कलन गऱ्यो भने तिहारको लागि आरामले फुलहरू लिन पाइयो।
हाम्रो लक्ष्य पनि त्यही हो। जस्तो अब पोखरामा लगभग 50-55वटा नर्सरी छ, कसैकोमा कुनै भेराइटी छ, कसैकोमा कुनै भेराइटी छ। अब त्यो सबै प्रत्येक नर्सरी नर्सरी डुल्नुभन्दा एक ठाउँमा तिहारलाई लक्षित गरेर चाहिँ एउटा प्रदर्शनी राखिदियो भने सबै अब हाम्रो पुष्प पारखी अब ग्राहकहरूलाई चाहिँ तपाईँ सजिलो होस् भन्ने हिसाबले हामीले चाहिँ प्रदर्शनी केन्द्रमा चाहिँ सबै लगभग हाम्रो चाहिँ अहिले कतिजनाको सामान नभएको हुनाले लगभग हामी चाहिँ 25 देखि त्यही 26-27 वटा स्टल हुन्छ होला।
कति राम्रो सजिलो बनाइदियो
त्यसमा चाहिँ तपाईँको सब जति पनि सामान भएका व्यवसायहरूलाई सहभागी गराएर सबैजना अहिले यो जुन रेडियो सुनिराख्नु भएको छ उहाँहरूलाई चाहिँ 12 गते हाम्रो चाहिँ 11:30 बजे उद्घाटन हुन्छ र अनि तपाईँको चाहिँ 16 गते समापन हुन्छ। त्यसमा चाहिँ अब विगत वर्षमा चाहिँ तपाईँको किसानहरूले जस्तो मैले अघि भने मालेपाटन क्षेत्रमा चाहिँ फुल उत्पादन गर्ने किसानहरूले नि बिक्री वितरण गर्ने ठाउँ पाइनौँ भन्ने चाहिँ जुन जनगुनासो छ त्यसलाई पनि केही हदसम्म हामी संस्थागत हिसाबले चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हामीले चाहिँ योभन्दा पहिला नितान्त पुष्प व्यवसायी यो हाम्रो फ्यानभित्र जति आबद्ध व्यवसायी हुनुहुन्थ्यो उहाँहरूलाई मात्रै राखेर हामी मेला गर्थ्यौँ भने यसपालि चाहिँ लक्ष्मी पूजाको दिनदेखि लिएर टिका दिनसम्म जतिसम्म सम्भव हुन्छ उहाँहरूलाई चाहिँ बिहानसम्म अब हामी बसे पाइन्छ भन्ने हिसाबले त्यही गोदावरी मेलाकै अब साइडमा चाहिँ हामीले त्यस्तै इच्छुक किसानहरूलाई चाहिँ फुल बेच्ने व्यवस्था चाहिँ हामी गर्दैछौँ।
फुल व्यवसायीको मात्रै भएन, अरू अरू स्वतन्त्र रूपमा जसले उत्पादन गर्नुभएको छ उहाँहरूले पनि ल्याउन सक्नुहुन्छ।
एकदम हो, होइन, हजुर हजुर,
आखिर खेरै जाने हो होइन, घरमा प्रयोग हुने त भइहाल्यो, प्रयोग नभएको फुलहरू खेरै जाने हो, त्यसलाई अलिकति भए पनि बिक्री गर्न पाइयो भने केही पैसा त आउँछ नि,
एकदम आउँछ। त्यो आउँछ। जस्तो अब उत्पादन गर्ने किसानहरूलाई पनि त सपोर्ट हुन्छ नि त।
किसानलाई पनि सपोर्ट हुन्छ।
हो, त्यही हिसाबले हामीले चाहिँ अब 12 गते गोदावरी मेला भने गोदावरी विशेष किन भनिराखिया छ भन्दाखेरि दसैँ र यो तिहार यो मङ्सिर महिनाभित्र यो अहिलेको मौसममा चाहिँ गोदावरी फुल जुन कि तपाईँको लगभग लगभग 35-40 कलरको फुल फुल्छ गोदावरी।
35-40 कलरको होइन?
हजुर, जात नाम गोदावरी छ, तर त्यसमा चाहिँ कलर चाहिँ त्यति कलरमा फुल फुल्ने भएको, ढकमक्क फुल्ने देखिने भएको भएर हामीले चाहिँ गोदावरी पुष्प प्रदर्शनी भनेर राखेका छौँ। र त्यसमा चाहिँ विविध अब तपाईँको सयपत्रीको भइहाल्यो, अब इन्डोर आउटडोर प्लान्टहरू, गमलाहरू, जस्तो नर्सरीमा पाउने सामानहरू चाहिँ सबै ठाउँ डुल्नुभन्दा एकै ठाउँ सबै आइटम पाओस् भन्ने हिसाबले नाम गोदावरी पुष्प प्रदर्शनी भए पनि त्यहाँ चाहिँ आवश्यकता हुने सबै भेराइटीहरू राखेर हामीले चाहिँ मेला गर्दैछौँ।
सयपत्री पनि त थुप्रै ब्रान्डका छन् नि होइन?
सयपत्री पनि धेरै छन्। जस्तो अब हामीले चाहिँ अब अहिलेसम्म ओरेन्ज कलर र येल्लोको मात्रै हामीले कलरमा दुईवटा कलरमा देखेको थियौँ भने अहिले बिस्तारै सेतो कलरमा पनि सयपत्रीको चाहिँ बेर्न आइसकेको छ। त्यो पनि अब मेलामा हामीले प्रदर्शनीमा राख्छौँ। बिस्तारै बिस्तारै जति जति नयाँहरू आउँछ हामीले प्रदर्शनी गर्दै अब पुष्प पारखीहरूलाई चाहिँ भनौँ न उपलब्ध गराउने हाम्रो कोसिस रहनेछ।
तिहारको बेलामा पोखराको प्रदर्शनी केन्द्रमा 12देखि 16 कार्तिकसम्म सयपत्री गोदावरी यो आयोजना हुँदैछ, प्रदर्शनी हुँदैछ। त्यो प्रदर्शनीबाट यहाँहरूले भरपुर फुलहरूको आफ्नो मागलाई पुरा गर्न सक्नुहुनेछ। आज मैले फ्लोरिकल्चर एसोसिएसन कास्कीका अध्यक्ष रामप्रसाद सुवेदीज्यूसँग यसै सन्दर्भमा कुराकानी गर्दैछु। हामी अन्त्यतिर छौँ। यसलाई अझै व्यावसायिकरण गर्नका लागि हामीसँग त सरकारी कार्यालयहरू छन्, निजी प्रतिष्ठानहरू छन्, उहाँहरूले पनि कुनै न कुनै तौरले घरलाई चिटिच्याट्ट पार्नु भएको हुन्छ, बिल्डिङलाई चिटिच्याट्ट पार्नु भएको हुन्छ, कति ठाउँमा फुलहरू पनि लगाउनु भएको हुन्छ। अझै त्यसलाई व्यावसायिकरण कसरी गर्न सकिन्छ र हाम्रो किसानलाई वा तपाईँहरू जस्ता व्यवसायीलाई कसरी अलिकति पनि आर्थिक पाटोमा जोड्न सकिन्छ? तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, गार्डनिङको काम गरिदिनुहोस् भन्ने यो गर्न थाल्नु भएको छ कि छैन?
त्यो छ। अहिले जस्तो चाहिँ अब मैले चाहिँ अब यो प्रदेश सरकार मातहतका जुन कृषि ज्ञान केन्द्रहरू हुनुहुन्छ नि, उहाँहरूको अब सरकारी निकायमा चाहिँ अब सङ्घमा के छ मलाई त्यो अलिकति जानकारी भएन। महानगरपालिकाबाट पनि तपाईँ विभिन्न अब वडाहरू कार्यालयहरूमा स्वास्थ्य केन्द्रहरूमा फुल लगाउने, अब अफिसको चाहिँ सौन्दर्यकरण गर्ने त्यो काम चाहिँ भइराखेको छ। अब त्यो जसले जहाँ जसले गरे पनि आउने पुष्प व्यवसायी साथीहरूलाई आउने काम भयो। र अनि प्रदेश सरकारले पनि बिस्तारै तपाईँको चाहिँ अब वार्षिक बजेटमा चाहिँ गार्डन तपाईँको सौन्दर्यकरण भनेर चाहिँ बजेटै छुट्याएर चाहिँ तपाईँको काम गरेर अगाडि बढेको अवस्था
छ। कम्तीमा करारमै भए पनि वार्षिक रूपमा एक एकजनालाई स्वरोजगार बनाउन त सकिन्छ नि।
सकियो
केही केही लिमिटेसनमा भएको रकम पनि त्यहाँ कन्ट्रिब्युसन त हुन्छ नि त व्यवसायमा, होइन?
भयो। अनि तपाईँको अफिसको अब जस्तो सरकारी कुनै पनि सरकारी निकायमा जाँदाखेरि जग्गा जग्गा फुल फुलेको देख्यो भने त्यहाँ जाने सेवाग्राहीहरूलाई पनि आनन्द हुन्छ, अफिसको रौनक पनि छुट्टै हुन्छ।
शोभा पनि बढाउँछ, पुतली बन्छ, मौरीको आहारा बन्छ, होइन?
हजुर हजुर, त्यो सबै कुराले चाहिँ राम्रो।
इकोसिस्टममा काम गर्ने भयो।
हजुर, त्यो भएको भए बिस्तारै अब गरिराख्नु भएको छ। अझ पनि तपाईँ सङ्घकोमा पनि अब बिस्तारै बिस्तारै यो प्रत्येक सरकारी निकायहरूमा चाहिँ अब केही नसके पनि 10वटा गमला, 10वटा सयपत्री फुलहरू र 2-4वटा इन्डोर प्लान्टहरू राखेर त्यसलाई चाहिँ गोडमेल मोलजोल गरेर चाहिँ सजाइदिनु भयो भने त्यो भनेको हाम्रो एउटा पोखराको चाहिँ काम पायो, एउटा चाहिँ मजदुरले काम पायो,
एउटा नर्सरीले पनि काम पायो, मजदुरले पनि काम पायो, त्यो सिड बिउ बेच्नेले पनि काम पायो, होइन?
सिड जुन काम पायो, हजुर
हामीका गमला बनाउने दाजुभाइले त्यो गमला बिक्री भयो, उहाँहरूले काम पाउनुभयो।
बिक्यो, पाउनुभयो भने सबैलाई सपोर्ट हुने भएको भयो। जे गर्नुभएको छ त्यसको लागि चाहिँ अब म यो संस्थाको अध्यक्षको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि केही गर्नु, अझै धेरै गर्नुपर्ने छ, त्यसलाई चाहिँ अझै पनि बढाएर चाहिँ गरिदिनु हुन अनुरोध गर्दछु।
श्रीराम फुलबारी नर्सरी 0 किलोमिटरमा सञ्चालन गरिरहनु भएको छ। अब यसलाई आवश्यकता चाहिँ के छ? यसलाई अब एक्सटेन्ड केही गर्ने सोचमा हुनुहुन्छ वा त्यहाँ केही अझै केही गर्नुपर्ने छ, के गर्दै हुनुहुन्छ?
अब त्यो मैले व्यक्तिगत मेरो मात्र समस्या भन्नुभन्दा नि हाम्रो पुष्प व्यवसायी साथीहरूको चाहिँ एउटा चाहिँ भने अघि नै भनिसकेँ मैले, जुन उस्तै हो।
लगभग समस्या सबैको उस्तै हो।
अब मेरो व्यक्तिगत भन्नुभन्दा नि संस्थागत मैले चाहिँ सम्बोधन गर्नुपर्ने जस्तो मलाई के लागेको छ भने अब हामी चाहिँ बिस्तारै अब यो पोखरा महानगरपालिकाले भूमि ब्याङ्क भनेर चाहिँ जुन सार्वजनिक जग्गा जमिनहरू चाहिँ तपाईँको एकीकृत जुन जग्गा खोजेर चाहिँ त्यसलाई चाहिँ अन्तिम अवस्थामा आएको भन्ने हाम्रो पोखरा महानगरपालिका कृषि विकास महाशाखाका चाहिँ प्रमुख आदरणीय मनोहर सरले भन्नुभएको छ।
एकीकृत खेती प्रणाली। मनोहर सर।
अब त्यो आउने बित्तिकै हामीले उपयुक्त चाहिँ जग्गा जमिन कहीँ पायौँ भने मेरो व्यक्तिगत भन्दा नि हामी चाहिँ यो संस्थामा आबद्ध पुष्प व्यवसाय साथीहरूलाई एकै ठाउँमा, जस्तो अहिले चाहिँ नयाँ बजारमा चाहिँ तपाईँको फलफुल मन्डी त्यो सञ्चालन भएको छ। त्यहाँ त तपाईँको चाहिँ अब त्यहाँका व्यवसायीले पनि पाउनु भएको छ, किसानहरूले पनि त्यहीँ गएर चाहिँ बिक्री वितरण गर्ने एउटा ठाउँ पाउनु भएको छ। त्यो त सजिलो भयो नि त, व्यक्तिगत कहीँ जग्गा जमिन लिएर त गर्नु परेन हो। त्यो हिसाबले चाहिँ हाम्रो एउटा चाहिँ अब कतिसम्म सम्भव हुन्छ, सकिन्छ सकिन्न त्यो भविष्य देखिएला, तर हाम्रो चाहिँ समस्यालाई सम्बोधन गर्नलाई चाहिँ एउटा चाहिँ पुष्प बजार चाहिँ स्थापना गर्ने हाम्रो योजना छ। अब त्यसलाई चाहिँ कतिसम्म सम्भव हुन्छ।
त्यो पर्यटकीय क्षेत्र भएको हुनाले अर्को एउटा पर्यटकीय क्षेत्रको आकर्षणको केन्द्र पनि बनाउन सकिन्छ र कोसेली घरको रूपमा लिन सकिन्छ, होइन?
हजुर, केन्द्र पनि बन्छ। जस्तो अब लेख, हजुर हजुर, जस्तो लेक साइडमा तपाईँको चाहिँ कुनै नयाँ पाहुना आउनुभयो, इमर्जेन्सी आउनु, उहाँहरूलाई welcome गर्दाखेरि फुल कहाँ पाइन्छ भनेर चाहिँ बजार बजार डुल्न त परेन नि त।
परेन।
फलाना ठाउँ मान्नुहोस् अहिले पोखरा 5 0 किलोमिटर चोकमा चाहिँ पुष्प बजार चाहिँ अब त्यहाँ 25-30 जना व्यवसायीहरूको चाहिँ सामूहिक रूपमा एउटा बजार स्थापना गर्न सकियो भने जस्तो मेरोमा नपाएको अर्को व्यवसायीकोमा पाउँछ, अर्को व्यवसायीकोमा नपाएको अर्कोमा पाउँछ, सबैलाई सहज पनि भयो, छिटो पनि भयो, छरितो पनि भयो। अनि सबैजना एकै ठाउँ भएपछि दुई चार पैसा कम्पिटिसन हुन्छ, सस्तो पनि हुन्छ, क्वालिटीको पनि आउँछ। त्यो हिसाबले एउटा पुष्प बजार चाहिँ स्थापना गर्नुपर्ने देखेको छु। अब कतिसम्म सम्भव हुन्छ।
भनेपछि यसको लागि लाग्नु पर्यो, होइन?
एकदम
यो भविष्यका दिनहरूले देखाउने कुरा पनि हो। अहिले सरकारले पनि निजी संस्थाहरूले पनि कोसेली घरको अवधारणा अगाडि बढाइरहेका छन्। एउटा कोसेली घरको अवधारणा पुष्प व्यवसायका लागि पनि होस्, यो परिणाम आउने गरी पनि होस्, यसमा लागौँ।
एकदम हजुर,
कार्यक्रममा समय दिनुभयो रामप्रसाद सुवेदीजी, धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र यो 12 देखि 16 कार्तिकसम्मको पुष्प मेला जुन गोदावरी प्रदर्शन हुँदैछ, प्रदर्शनी केन्द्रमा यसको शुभकामना छ।
हजुर एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म आएर चाहिँ मेरो दुई चार कुरा राख्ने शुभ अवसर दिनुभयो। हजुर लगायत रेडियो अन्नपूर्ण सम्पूर्ण परिवारलाई चाहिँ म फ्यान कास्कीको अध्यक्षको तर्फबाट तथा श्रीराम फुलबारी नर्सरी पोखरा 5 0 किलोमिटरको सञ्चालकको तर्फबाट सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बेला बेलामा यस्तै केही उद्यमशीलताको झकझकाउने काममा पनि लाग्नुहुन्छ र कुरा पनि गर्ने गर्नुहुन्छ। पोखरा महानगरपालिका कृषि विकास महाशाखाका प्रमुख मनोहर कटेरिया सरले यो आजको तारतम्यको लागि पनि तिहार आउँदैछ, यसपालि तिहार अगाडि यो पुष्प मेला प्रदर्शनीको त्यसै गरी पुष्प व्यवसायका केही कुराकानी जोड्न सके कस्तो हुन्थ्यो होला भन्ने एक खालको यो चाँजपाँच मिलाउने प्रयास पनि गर्नुभयो। मनोहर कटरिया सरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ रामप्रसाद सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। आउँदा दिनहरूमा पनि पुष्प व्यवसायका यस्तै सुखदुःखका व्यवसायिक कुराकानीहरूलाई जोडौँला। अरविन्दलाई पनि धन्यवाद। अर्को श्रृङ्खलामा म आर्जु फेरि भेट्छु। तपाईँको बाँकी पल सुखद रहून्। नमस्कार।
बाजेदेखि नातिसम्म पाइन मैले कुनै।